Hello everyone, welcome to my new vlog. आज चाहिँ म यहाँ डेभिल बनाउन गइरहेकी छु। यहाँ चाहिँ 5वटा प्याकेट हुँदो रहेछ। त्यो मध्येको मैले 2वटा प्याकेट मेरो लागि र मम्मीको लागि बनाउँदैछु। अनि यहाँ अफरको कुरा के थियो भन्दा 5वटा चोखोपन यहाँ फ्रीमा मिल्ने रहेछ। त्यो मध्येको मैले एउटा चाहिँ अगाडि नै खाइसकेकी थिएँ, कन्फ्युज नहुनुहोला। अनि यहाँ चाहिँ 4वटा डेभिलको चोखोपन रहेको छ। अनि यहाँ हाम्रो डेभिलको मसला अनि यहाँ चाहिँ डेभिल चाउचाउ। अब हामी बनाउनतर्फ लागौँ। यहाँ चाहिँ सर्वप्रथम पानी लिए अनि ग्यास अन गरेर यहाँ हामीले पानी उमाल्न लगाइदियौँ। पानी उम्लिसकेपछि हामीले यहाँ डेभिल चाउचाउलाई राख्यौँ। यहाँ ठाउँ नभएको कारणले अलि अट्न गाह्रो थियो। अलि पछि फेरि हामीले अर्को पनि राख्यौँ। फेरि यो बिस्तारै यसरी उम्लिँदै गयो अनि मैले यहाँ चाहिँ ढक्कन लगाइदिएँ। ढक्कन लगाइसकेपछि फेरि खोलेँ अनि पाकेको हुँदा बन्द गरिदिएँ। यहाँ चाहिँ धनियाँ चाहिँ टमाटर अनि प्याज, तपाईले कान्दा पनि भन्न सक्नुहुन्छ, खुर्सानी अनि लसुन अनि हाम्रो यहाँ डेभिलको मसलाहरू अनि हाम्रो स्पेसल यहाँ चाहिँ मुमफली दाना फ्राई गरेको रहेको छ। अनि हामीले यहाँबाट पानी निकालिदियौँ। यसपछि फेरि हामीले ग्यास अन गर्छौँ र यहाँ मैले एउटा कराई बसालिदिएँ। अब यहाँ मैले अलिकति ओइल तेल राख्दैछु। तेल राखिसकेपछि अलि तातेपछि मैले यहाँ लसुन अनि हाम्रो प्याज कान्दा राखेँ अनि अलिकति चलाउँदै चलाउँदै जाँदा यसको रङ गाढा हुँदै थियो। गाढा भइसकेपछि यहाँ हामीले टमाटर राख्यौँ। टमाटर राखिसकेपछि फेरि हामीले अलिकति चलायौँ। यसो गर्दा फेरि हामीले यहाँ मसिनो पारेको खुर्सानी राख्यौँ, फेरि चलायौँ। अब हामी यहाँ बोइल गरेको उस्याएको हाम्रो चाउचाउ राख्यौँ। डेभिल चाउचाउ है, हजुर फेरि नबिर्सिनु होला। राखेर अलिकति चलाइसकेपछि मैले यहाँ मसला राखिदिएँ। एक प्याकेटमा 3वटा मसला आउने रहेछ। त्यो मध्येको फर्स्टमा मैले एउटा मसला राखेँ। त्यसपछि हामीले ओइल जस्तै गाढा कलर रेड कलर दिने यसकै मसला राखिदियौँ। अनि बिस्तारै चलाउँदै चलाउँदै जाँदा यसको रङ गाढा बनेर निस्क्यो। अब यसलाई हामीले फेरि अलिकति चलायौँ र यहाँ हामीले यसकै तेस्रो जुन यहाँ सो देखाइरहेको छ मसला राखिदियौँ। अब पालो हाम्रो धनियाँको, हामीले धनियाँ राख्यौँ। फेरि हामीले यहाँ हाम्रो फ्राई गरेको मुमफली राखेर फेरि अलिकति चलायौँ। यति गरेपछि रेडी भयो। अब हामीले यसलाई प्लेटमा राख्यौँ। दुईवटा प्लेटमा राखेको छु मैले, किन भन्दा तपाईलाई थाहा नै होला, थाहा नै छ मम्मीको लागि र मेरो लागि। अनि मैले मम्मीलाई दिएँ आफ्नो लागि, अनि फेरि सजाएर खानातर्फ लागेँ।
अब म टेस्ट गर्दैछु। ठिक ठिकै छ, करेन्ट जस्तो त छैन, अलि मलाई पिरो लागेन, त्यो भएको कारण मैले खुर्सानी टोकेँ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। बाई।